छौ। मेहनतको फल अलिकति दै दुश्मनले रोक्दिनेछ। सतुर त भन्नुमा सतुर त को हो को हो?
गरेको खाएको डाँड मानेपछि सत्तुर त हो।
सतुरै भयो। को हो को हो? सतुर लैका छ। अगाडि त धेरै कोसिस त गरेका छौ, अगाडि जान्छु त भनेका छौ, तर
Hello guys, welcome back to my vlog. सबैजनालाई welcome छ हाम्रो भ्लगमा फेरि पनि। अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ म एकदमै चिटिक्क परेर रातो साडीमा सजिएको छु, किनभने हामीहरू कहीँ जाँदैछौँ।
मल लिएर।
हाम्रो फुपू चाहिँ बिरामी हुनुभएको छ अरे, त्यही भएर हाम्रो अर्को फुपू चाहिँ माता हुनुहुन्छ, अनि फुपू पनि जाँदै हुनुहुन्छ। अनि हामी पनि यसो जाऊँ न त, के छ कसो छ बुझौँ भनेर जान लागेको छौँ। हामीहरूले चाहिँ त्यहाँको गतिविधि हजुरहरूलाई अन्तिमसम्म देखाउँछौँ। सबैजनाले हाम्रो भिडियोलाई अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला है त। अब चाहिँ हामी जान्छौँ है। मेरो बुढो चाहिँ च्याट्ट परेर कालो चस्मामा पुरै कसैले हेर्छ कि भनेर अझै पनि चाटचुट पर्नु भएको छ होइन, हो कि नै?
अनि होइन, त्यस्तो त होइन, त्यस्तो नभन।
हो नि। ल हामी चाहिँ जान्छौँ अब। नानी हामी गयौँ है, ल ल राम्रोसँग गर्नु ल। ल अब चाहिँ हामी लाग्यौँ। के भयो बुढो,
के हुने, केही भएको छैन। तिमीलाई के भयो?
किन मक्ख पर्नु भएको?
के परेको रे?
किन मक्ख पर्नु भएको?
मक्ख त यसै अब तिमी भएपछि त मक्ख नपरेर के गरौँ त म?
कि म भएपछि हो कि के अर्कै चक्कर हो?
होइन, अर्कै चक्कर त के को अर्कै चक्कर हुनु?
हुनसक्छ है, हुनसक्छ अब।
नो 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 नो, म चस्मा लगाएको छु होइन, त्यही भएर मक्ख परेको छु क्या।
ल ठिक छ। मेरो बुढो चाहिँ एकदम
चस्मा लगाएपछि मक्ख हुन्छ।
मेरो बुढो चाहिँ एकदम ज्ञानी हुनुहुन्छ क्या, त्यस्तो मक्ख पर्नु न नि। ल ठिक छ। फेरि हामी चाहिँ अब हिँडिरहेछौँ। बुढो नाच्दिनु त एकचोटि। चाइट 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 स्याबास। खै त घुम्याएको। यो चाहिँ मेरो बुढोको डान्स हो गाइज। कस्तो लाग्यो हजुरहरूले? यस्तो सल्लाह सुझाव दिनु होला सबैजनाले है।
हे सानोमा सानो माछी खेल्यो साइली खोलामा, के रे त्यहाँबाट स्याङजालीले जालै हान्यो साइली बुट्टे झोलामा, हो कि के हो यार?
हेर्न
गीत पनि आउन्न, गीत त यता न उता भइसक्यो गाइज। हेर्नु न सीता कति च्याट्ट देखेको छिन्, कति ह्यान्डसम होइन। यता हेरिदिउ त,
एकछिन न, यहाँ मैले यो सबको लत्रो हुन्छ, लत्रो हुन्छ।
के भयो बिग्रो र? राम्रोसँग मिलाउनु। घाम कति टडङ्ग लागेको, ओहो केटाकेटी स्कुल जान लाग्छ नानी। के दुईवटा झोला? यो एउटाको दुईवटा झोला हो? कसको हो एउटा? पूजाको? ए ल बबाल गाइज हेर्नुहोस् त। वाउ गाइज, हाम्रो गाउँ हेर्नुहोस् त, तर खेत, गाउँ भन्नाले खेत है, यति दामी देखिन्छ।
ए हाम्रो धान त किन त्यस्तो छ,
गाउँ चाहिँ यता देखिन्छ होइन। आहा
पानी छैन।
जानुपर्छ। के हो पुरै लते लते गरेको छौ त, अलिक छिटो छिटो आउन।
गाइज हामी चाहिँ फुपूहरूसँग भेट भएर गाडीबाट पनि झरिसक्यौँ है। हामी चाहिँ अब आइसकेको छौँ हाम्रो फुपू यहाँ।
यी मेरो फुपू जो अस्ति यहाँ फुपू घर जाँदै बसबाट फर्किएको यिनीहरू हो कि यहाँ फुपू। अब फेरि अर्को फुपू घर आएको छौँ हामी। अब है भ्लग अन्तिमसम्म हेर्नु होला तपाईँहरूले।
सो हामी फुपू,
हामी फुपू घर आइसकेका छौँ, हेर्नुहोस्।
यो चाहिँ हाम्रो फुपूको घर हो।
वाह, फुपूले टुलुङ टुलुङ हेर्नु भएको छ। यता मन्दिर छ, यता या दामी शिवजीको मन्दिर। ओहो फुपू सन्चै हुनुहुन्छ?
बा सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर
हामी त आइगयौँ आज। ओहो दिदी,
माइती आ त राम्रो
खोइ त बहिनी खोइ र ए जाऊँ न भित्र।
बहिनी भित्र छ, बस्नु भएको।
ल अब सिधै जाऊँ, आउनुहोस् है, भित्र जाऊँ है। जुत्ता सुत्ता त अब छोडाउने होला होइन? अब हुन्छ हुन्छ एकदम हस् हुन्छ।
अलि साइडमा राखौँ है। यति मन्दिर हुनुहुन्छ भगवान्।
ल सो गाइस, हामी चाहिँ फुपू घरमा आइसक्यौँ। यो फुपू घरको शिवजीको मन्दिर हो है। फुपू घर यो हो। अब हामी फुपू चाहिँ अलिकति माता हुनुहुन्छ होइन उहाँ चाहिँ। अब हामी आछौँ। मेरो प्यारी भान्जी पनि हेर्नुहोस् या, मेरो प्यारी भान्जी सन्चै छु। अनि तिमी हिजो कहाँ गयौ? किसका घर गया था तुम?
मनीष मामा के।
अच्छा, मनिष मामा के घर गए थिए। ओके गाइस, अब भ्लग अन्तिमसम्म हेर्नु है सबैजनाले। के छ दिदी?
म चाहिँ फुपूहरूलाई चिनाउँछु। यहाँ चाहिँ हाम्रो कान्छी फुपू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो फुवाजु हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो काइली फुपू हुनुहुन्छ यहाँ है। यता चाहिँ मेरो बुढो, अनि यता चाहिँ दिदी, अनि हाम्रो यहाँ कान्छी फुपू र भान्जी चाहिँ यहाँ बसिरहनु भएको छ।
दिदी अलि नहलाएर, अलि नहलाएर
फुपू चाहिँ अलि बिरामी हुनुहुन्छ, त्यही भएर आज अलि लाटो लाटो हुनुहुन्छ।
नत्र यहाँ बहुत बाटो मान्छे हो त। फुपूहरूलाई यसो हाई भनिदिनु न सबैजनालाई यसो।
अनि ल फुपू सन्चै हुनुहुन्छ नि?
हो यता पनि
सन्चै छु बा, सन्चै छु,
ल फुपू सन्चै हुनुहुन्छ नि?
ल, यता पनि आयो
सन्चै छु। आए
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ है।
दिदी हुनुहुन्छ, किन लुक्नु भयो त?
दिदी भयो, दिदी आयो भनिदिनु त।
अनि सानी फुपू छोरी दिदी कहाँ जानुभयो अर्को दिदी?
खै अर्को दिदी नि हुनुहुन्थ्यो, कता जानुभयो उता चाहिँ?
ए दिदी आइज रे।
ल छिटो आउनुहोस् त।
गफ गर्दै गर्नुहोस्, त्यहाँ आउँदै गर्नुहुन्छ उता
उता हुनुहुन्छ है।
अनि अरू के छ त नानी, कहिले आऊ तिमी?
फुपूलाई यसो के हो कसो।
म त अस्ति आउँ 4-5
हामी चाहिँ अब
कहाँ बस्थ्यौ रे?
दिन भइगयो बोइ गर फेरि हिजो साइनमा गर गएँ।
हाम्रो फुपूको छोरी चाहिँ आउँदै हुनुहुन्छ।
अब आज यहाँ कोसीतिर फेरि।
अब क्या खाते हो आप?
अब हामी सबैजना भेला भएर अब दुःख सुखका बारेमा कुरा गर्छौँ, के कसो होइन फुपू होइन?
क्या खाते हो? म्यागी खा लिया?
अब ल हुन्छ।
अब माइतीबाट आएको, अब यसो मिठो मसिनो कुरा गर्छौँ बस्छौँ।
हजुर एकदम हजुर, मिठो मसिनो बाक्लो पातलो हजुर
अनि दिदी बिमारी हुनुहुन्छ अरे, के बिमारी छ कस्तो छ यसो सोधपुछ गर्छौँ।
सोधपुछ हुन्छ। भ्लग अन्तिमसम्म हेर्नुलाई हामीले तपाईँलाई सबै कुराहरू देखाउँछौँ यसो चट्ट लाएर है। फुपू पूजा गर्दै हुनुहुन्छ?
हजुर पूजा गर्दैछु।
ए हेर्नुहोस् है फुपूको मन्दिर कति राम्रो छ। शिवजीको मन्दिर होइन फुपू?
दुर्गा आमा
ए दुर्गा आमाको, दुर्गा माताको होइन फुपू?
इधर नहीं जाना
दुर्गा माताको मन्दिर है यो चाहिँ। यहाँ फुपू हल्का बिरामी हुनुहुन्छ, अब एकछिनमा म पनि आउँछु।
ए मामा हेरिदिनुहोस् रे के, ए मामा यहाँ हेरिदिनुहोस् रे,
हेर्नुहोस् त कति राम्रो छ गाइस। या सीता यस्तो। हजुर
हेर्नु रे के तपाईँको भिडियो।
मेरा फोटो है उधर।
चलो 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 अंदर चलो।
आहा गाइस हेर्नुहोस् त मन्दिर। आहा ल सीता कतिको एक्साइटेड छौ? धेरै।
मान्छे बिरामी भएर आए पनि।
दिदी र म चाहिँ अब पसलतिर जान लाग्छौँ। पसलमा यसो होइन दिदी। अनि दिदी वाह पैसा खुल्ला पनि गराउने रे, नेपाली पैसा।
पैसा नेपाली पैसा
अनि दिदी त अब तिज नमानेर जान्छु भन्नुहुन्छ, मैले फेरि रोकिरहेको छु। अब 6-7 वर्षको नेपाल आइसकेपछि जब महान छोरी मान्छेको महान चाड भनेकै तिज हो होइन, तिज मानेर जानु होला भनेको छु, मान्नु भएकै छैन।
दोकान पो कहाँ हो?
अनि यहाँलाई यसो मनाइरहेको छु गाइस है, होइन दिदी? जाने चाहिँ होइन है, चट्टै तिज नमान्दै जानै पाइन्न। ल हुन्छ भन्नु एकचोटि।
ल
ल ल भइसक्यो, अब जान पाइन्न। फुपूले अब सीतालाई बोलाउनु भएको छ, अब के हो कसो। ल आऊ, फुपूले बोलाउनु भएको, छिटो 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 आऊ है, भइगयो होला। फुपूले बोलाउनु भएको छ। अब यताभित्र अब फुपू अर्को फुपूको चाहिँ हेरियो, अनि के के भएर रहेछ, झारफुक यताउता के के गर्ने साथ हेर्ने यताउता। फुल फुल लिएर जाऊ न, फुल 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 टिप छिटो, फुल टिप फुल टिप फुल टिप फुल टिप, ल फुल टिप। अनि पैसा नि ल ल योबाट 200 रुपियाँ निकाल त, 200 रुपियाँ 200 रुपियाँ यसो भेटी के होइन, भेटी त चाहिन्छ के गर्ने। अनि अरू चाहिँ अलि उ गरौँ ल है, होइन होइन होइन
लौ मेरा माइती घरका कुलकुलानी देव पित्र सबै मेरा बाउ पित्रहरू हुनुहुन्छ, मेरा जिजु पित्रहरू हुनुहुन्छ भने, झाँक्री पित्रहरू हुनुहुन्छ भने साँचो सत्य सदा सर्वदा अलिकति शरणमा बस्नेछु म, जौले हात जोड्नेछु। हामी चेलीबेटी हम माइती घरका सदा सर्वदा अलिकति माइती घरका हाम्रा छोरा भा भतिजाहरूलाई सदा सर्वदा अलिकति ग्रह दशा गौडो गल्फा हेरिदिन लागेको छौँ। नम नम नमस्ते। मेरा बाउ पित्रलाई मैले ढोगेर बस्नेछु, टाढैबाट भए पनि सम्झिनेछु। गेट बाहिर बसिनु, गेटभित्र नआइदिनु, सत्य तत्य सदा सर्वदा अलिकति साँचो सत्य सबै कुरा राखिदिनु होला। र जोडाजोडीको सदा सर्वदा ग्रह दशा गौडो गल्फा के छ कसो छ हाम्रा बारा भाइ बराले सबै हेरिदिनु होला।
आइज आउनु के
ए नजिकको पार न, नजिकको।
आज दाना पनि पकाइदिएन, के गरे किन जानु अरू दुख पिपा त छैन,
बिमार चाहिँ यस्तो कि मलाई चाहिँ यो महिनावारीले चाहिँ
अलिकति समस्या छ, महिनावारीमा समस्या छ, पेट कम्मर खान्छ,
हजुर पेट कम्मर खान्छ अनि टाइममा भइदिन्न।
टाइममा हुन्न,
हजुर अनि यो बस्दा चाहिँ धेरै बेर बस्न पनि सक्दैन, एकदम ढाड कम्मर कटकटी दुख्छ, यस्तो टाउका दुख्ने, चक्कर आउने त्यस्तो।
धेरै दुख्छ, चक्कर लाग्छ, खासै खाना खाँदा खाँदै मन मर्ने, कति बेला रिस उठ्ने, कस्तो रिस उठ्छ,
एकदम परिहाल्छ।
अलिकति हल्का फुल्का दै दुश्मन पछि लागेको छ है।
ए
जय भगवान जय भगवान। सदा सर्व फुल जस्तो हलुङ्गो पानी जस्तो शीतल गरिदिनु होला। के छ कसो छ सबै भनिदिनु होला।
र फुल जस्तो हलुङ्गो पानी जस्तो शीतलो ज्यान गरिदिनु होला। के छ कसो छ सबै भनिदिनु होला। नयाँ चेली हुन्, नयाँ चेली हुन्, हाम्रा घरका हाम्रा माइती घरका कुल कुलानीमा आएको छिन्। उनलाई अलिकति कुलले रुचाउनु, कुलले साथ दिनु, सदा सर्वत अलिकति सत्य साँचो होइदिनु होला। बाह्र भाइ बडा अघि लाग्नु होला, बाह्र भाइ बडाहरूले हेरिदिनु होला, सत्य तथ्य भनिदिनु होला। र अलिकति नानो तिम्रा ज्यानमा अलिकति ज्यानमा हेरी ल्याउने बेलामा सदा सर्वत अलिकति शरीरको कमी कमजोरी पनि देखिन्छ, हल्का फुल्का नसा पुर्जाले पनि अलिकति काम नगरे जस्तो भेटिन्छ भन्छन् है।
हजुर।
अलिकति नसाको कमजोरी पनि छ भन्छन् है। अनि अब हात खुट्टाहरू दुख्ने अनि कति बेला नलागे जस्तो हुने त्यस्तो पनि हुन्छ भन्छ, हो कि न?
हजुर। हजुर। हजुर।
र सदा सर्व साँचो सत्य हुन पर्नेछ। र सदा सर्व कुल कुलानी पनि ठिकै छन्, त्यति म देवदेवता चलाएको छैन। मेरा भाँडाकुँडा मेरा गेलमूल कुलमूललाई मैले साँची राखेको छु र साँची राखेको छु मैले। त्यति मैले मेरा गेलमूलको आजा पूजा नचल्दासम्म मैले साँची राखेर ग्रह दशा छोटो मिठो हेरिदिन लागेको छु। सुख दुःख के छ कस्तो छ सबै भनिदिने छु। धेरै मेहनत गरेको छौ बाबु नानीले, धेरै मेहनत गरेको छौ। मेहनतको फल अलिकति दै दुश्मनले रोकिदिनेछ र मेहनतको फल दै दुश्मनले रोकिदिनेछ। सत्तुर लागि जाने रहेछ र सत्तुर लागि जाने रहेछ। र सदा सर्वत अलिकति ग्रह पनि भेटिन्छ र ग्रह पनि भेटिन्छ। अलिकति ग्रहले चोट पनि लगाइराखेको छ र ग्रहले चोट पनि लगाइराखेको छ, इट्टे पिट्टे पनि खाइराखेको छ, हो कि होइन भन?
धेरै। हजुर।
पिट्ठे दुख्छ नानी, हो कि होइन?
हजुर, एकदमै।
दाहिने पिट्ठे दुख्छ, दुख्दैन?
हजुर, एकदम त्यो अडिनै सक्दैन क्या म त।
संसारको मान्छेलाई भाँडा चल्ला छैन।
र सदा सर्व सदा सर्व नम नम नमस्ते। तिम्रो हातमा तिम्रो साथमा सदा सर्व धन त छैन छैन भन्छु, धेरै मोटी पार्छु र धन त छैन भन्छु तर धेरै मोटी पार्छु। तर सदा सर्व अलिकति मुखको छुची छिउ र मुखको छुची छिउ र अलिकति मुखमा केही राख्दैनौ र सदा सर्व सबै आएको सबै बोल्छु र आएको सबै बोल्छु। र सदा सर्व तिम्रो दिल उज्यालो छ, मन उज्यालो छ। र सदा सर्व अलिकति बेला बेलामा तिम्रो आत्मा रौच्यौ र बेला बेलामा आत्मा रौच्यौ, आँखाबाट आँसु धेरै गिराउँछौ नानु, हो कि होइन भन्न पर्नेछ। र सदा सर्वत अलिकति आँखाबाट आँसु गिराउन हुने छैन। र अलिकति तिम्रो माइती घरबाट तिम्रो अलिकति इट्टे पिट्टे खाने अमर कमर खाने गर्थ्यो नानु, घर घडेलमा आएर मात्रै होइन भन्छ नानु, हो कि होइन भन।
हजुर।
र पढाइमा पनि धेरै कोसिस गर्ने रहेछौ तर तिमीलाई पढाइमा पनि हृदय विद्या तिम्रो खुल्ने रहेनछ, हो कि होइन भन। र अलिकति पढ्छु त धेरै भन्ने रहेछौ, किताब हेर्ने रहेछौ, किताब हेर्दा हेर्दै तिम्रो मन मर्दै आउने रहेछ, हो कि होइन भन। र सदा सर्वत अलिकति तिम्रा विद्या विद्या पनि तिम्रो रोकिदिएको छ। र सदा सर्वत अलिकति दै दुश्मन पनि तिम्रो अघि पछि लगाइराखेको छ। र सदा सर्व सदा सर्वत म सबै खोलिदिनेछु, सबै भनिदिनेछु। र म अङ्ग चलाउन भनेको थिएँ, तिम्रो अङ्गको दै दुश्मनले गर्दा अलिकति अङ्ग पनि चलाइदिनु भएको छ। र अलिकति यस चेलीको शिरमा हेर्ने बेला, इट्टे पिट्टेमा हेर्ने बेला नागुर पनि देखिन्छन् है। त्यस नागले गर्दा तिम्रो अलिकति तिम्रा कोखमा तिम्रो अलिकति अच्चा बच्चा रहन पनि खासै दिने छैन नै नानु। म के भनौँ, उल्का ला छैन बेलुका ला छैन, यति बेलासम्म मेरो मुखमा पानी पनि परेको छैन नानु। र सदा सर्व भगवानको तपस्यामा, भगवानको आशामा, भरोसामा हामी बसेको छौँ। हामीले कुनै उबाजेर भनेको छैनौँ, देखेको भगवानले देखेको भगवानले बताएको मात्रै भनेको छौँ। र अलिकति हजुरको शरीरमा नाग नगिनी देखिन्छन्, नागहरू अलिकति उठाएर हजुरको शरीरमा लगाइदिएको देखिन्छन्। आँगुर बटार्ने, शरीर उर बटारिने हुन्छ नानी, हो कि भन्नु त? आँगुर बटारिन्छ नि, हो कि न?
हजुर।
शरीर बटारिने, हजुरलाई अलिकति सुइना सपनामा देवी भगवतीहरू देख्ने देखे तपाईँलाई अलिकति कालो कालो अँधेरो अँधेरो देखाइदिने गर्छ, हो कि होइन?
हजुर।
अघि बढ्न त खोजेको छौ, तर खासै सफल हुन दिने छैन है। म त भनिगे, म त बोलिगे, हेर पाइलो कुचिराखेको छ र त्यस पाइलोबाट अघि जान दिने छैन भन्नुहुन्छ है। दुश्मन लागेका छन्,
मैले त तान्दैन त, तिन चार फेर बाइकबाट लोट्दा हेर्छ, अब खान्छ भने कि मैले त।
हो।
शत्रु लागेका छ। अगाडि त धेरै कोसिस त गरेका छौ, अगाडि जान्छु त भनेका छौ, तर भगवानको आशीर्वादमा चलिरहोस्,
अँ सत्तरी अँ।
ऊ दाना ढोक्छु त खाली
राम्रो होस्, तर अघि जान खासै दिने छैन, यस्तो छ, रोकिदिनेछ।
सत्तुर लागेको छ नि।
शत्रु लागेको छ। अब कसैको नाम भन्न मिल्दैन, शत्रु होइन, अब शत्रु दै दुश्मन देवी देवताहरू देखिनुहुन्छ के, त्यस्तो देखिन्छ है।
नाम किन भन्न पर्यो, आफ्नो गर्दछ बिग्रेछ नि त। अब सब
अब किनभनेपछि अब दै दुश्मन भन्ने चिज त अब नजरको हो, हो कि होइन?
नजर हो, त्यही त नजरको कुरा।
झार्नु पनि पर्छ, फुक्नु पनि पर्छ। अब भए म गराउँला, नभए अब सस्तै यस्तै माता देवी देवता जता कतै हुनुहुन्छ, अन्त अब जहाँ हुन्छ अब त्यति आएर गराउने बनाउने है, त्यो गर्न पर्नेछ।
कहाँ बनाउने यहीँ बनाए पो
अलिकति शरीरमा कपट देखिन्छ।
लगाइदियो। अब सुबास
बाबुको हात गोडामा फेरि गर छ,
यसकोमा
अच्छा,
हात गोडामा गर छ, तिम्रो शरीरमा फेरि अब लाउ लगाएको अब अपट कपट देखिन्छ है।
ए त्यही भएर बाइकबाट 5 चोटि भयो कि एक्सिडेन्ट भएको त पुरै।
त्यही भएर फलाममा त एकदम अशुभ छ बाबु,
ए त्यो ऊ पनि हेरिदिनु न, के अरे त्यो कस्तोमा बाइक साइक किन्यो भनेपछि।
मेरो नहेर्ने काम कहाँ छिराइज भने त
यहाँ बस्नु न तपाईँ पहिला।
कुरा गर्नुपर्ने छ भन्छन् है। अब किनभने सब सानो भए पनि फेरि तपाईँ भन्ने फेरि यो शब्द हुने अरे कि भगवान्को शब्द आफूदेखि बच्चा
मामा
हजुर
त्यस्तो हुन्छ है। कि भेट त यही बाटो भइरहेको छ कि
होइन ल आफ्नो आफ्नो
आफ्नो आफ्नो हो।
पूजा करो।
बनाइदिनु।
सुशील गालिहाल्छन्।
के हेर्दा दुईजनाले हेर्दा बित्तिकै त
कुललाई सेवा गरे है, कुललाई सेवा गरे बाबु,
उसलाई अलि उ गरेको छ,
तिमीले अलि छेकबार गरे, हात काटिदिएको बेला छेकबार गरे, कुलदेवता रिसाउनु भएको छ, मैले अङ्ग चलाएको छैन, देवदेवतालाई मैले सोधेको छैन है।
त्यही त दुःख भयो त्यो गरेर
अलिकति देवपित्राले अलिकति आश गरिराख्नु भएको छ। सबै परिवार बसेपछि फेरि यस घर घडेरीमा हामीले फेरि शुभ कार्य लाउँला र अलिकति सबै कुरा राम्रो गराउँला भन्ने फेरि तिम्रा त्यो वरदान पनि मागेर बचाएर राखेको छौ।
ले जाऊ घर, उसको ले जाऊ।
भने भनेछ।
सबै परिवार बसेर शुभ कार्य फेरि गर्नेछु भनेर भन्ने फेरि त्यो पनि देखा छ भन्नुहुन्छ है।
सबै मिली बसिजाऊ, मम्मी बाबा दूसरा ले लेंगे, दूसरा ले लेंगे।
र अलिकति कुलको भाकल के छ, अलिकति कुललै जेठो बाबुको केही अकल भक्कल दिएको छैन र।
अस्ति आएर कुल पूजा गरेर, अब कुल पूजा भन्दा पनि अलिअलि पूजा गरेर भेटसेट राखेर जानुभयो।
कुलको नाममा त पहिले अब हुन्छ है, तर उहाँको अब कुललाई त हामीले मेलो उठाएकै हुन्छौँ, तर मेरो जेठो छोराको नाममा मैले कुल बढाइदिएँ भनेर बाबा मम्मीको हातबाट चढाउन पर्नेछ भनेर भन्नुभएको छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि कुललाई अलिकति दिएको न उहाँलाई मागेको चिज नदिया हुनाले उसले घरमा अलिकति बस्न मन नलाग्ने है, परिवार देख्दाखेरि हजुर, अनि परिवारलाई सित सहमत हुन नसक्ने,
हानि ल्याएछ यादवले त्यसो नगर आउँथे
अंदर ले जाके ना जाइए
परिवारलाई देख्दा रिस उठ्ने त्यस्तो हुन्छ है।
यादवलाई
त्यस्तो भएको छ है। त्यही भएर अलिकति
तो निकालो,
कुललाई अलिकति भाकल दिन पर्नेछ भन्नुहुन्छ है भगवान्ले।
उठो।
र कुललाई भाकल दिन पर्नेछ र सत्य साँचो उसैकै हातबाट दिन पर्नेछ भन्छन् है। उसले अगाडि लाउने, अब बाबा मम्मीले अघि लाउने के, मेरो पनि अघि लाउने अनि फेरि बाबुलाई पनि अघि लाउने भन्नुहुन्छ है।
ए
र जय भगवान जय भगवान, रक्षा गर्नु, क्षमा गर्नु, सुख शान्ति दिनु। चारै दिशा चारै ढोका तिम्रो खुल्लै छ बाबु, चारै दिशा चारै ढोका खुल्लै छ, तर अलिकति एउटो बाटो बन्द छ, एउटो बाटो बन्द छ। अलिकति उल्के गर पनि दुवैजनामा देखिन्छ र उल्के गर पनि अलिकति देखिन्छ। शनि सङ्कट शिरमा बसिराखेको छ, शनि ग्रहले तिमीलाई चोटपटाक पनि लगाइराख्नु भएको छ भन्नुहुन्छ है भगवान्ले। शनि सङ्कट छ भन्नुभएको छ। अहिले कति वर्ष भयो तिमीलाई?
21।
25 वर्षसम्म तिमीलाई यस्तै चोटपटाक लगाइराख्ने, सोचेका काम नपुग्ने भइराख्ने छ है। दुःख नमान्नु होला।
हाँ जी,
25 वर्ष नपुग्दासम्म अलिकति क्यान्सलै बन्ने क्या, जे काम पनि अब आयो गर, अब मलाई बनो गर भन्ने बेला अलिक क्यान्सलै हुनेछ भन्नुहुन्छ है।
आ जाओ।
बाजे पितृहरूले अलिकति सम्झिने, सोझो गर्ने अनि देउता कोठा बन्द गर्ने, त्यहाँ छुँदै नछुने, हात काट्नेको बेला तालको सेन पनि नछुने, तालमा जाने है, त्यो जो तालमा जाने त्यो लिस्ना हुन्न, त्यो भरान पनि
ए तालमा नजाने रहेछ मैले पहिल्यैबाट भनेको थिएँ।
नो नानु नो।
नछुने है। के अनि फलाममा अशुभ छ, शान्ति गर्नुपर्छ, शान्ति गर्नुपर्छ, फलामलाई फाल्नुपर्छ।
अनि यो फलाम मलाई नसुक्ने चाहिँ भए कति यो हुन्न, मलाई जिन्दगी वर्षमा गर्नुपर्छ, हुन त हुन्छ। हजुर फाल्नुपर्छ
यो फलामबाट मलाई कुनै चोटपटाक नलागोस् ए भगवान भनेर त्यो दोष मेटाउनुपर्छ।
भनेर। ए भनेपछि पूजा गरेर अब के गरेर हुन्छ? अनि कस्तो कलरमा हो कि कस्तो कलर नसुभ्या कि?
अब कसो गर्नुहुन्छ? अब त्यो गर फालिसकेपछि ठ्याक्क त अब कुन कलरको सुक्छ होइन, त्यही कलरको चलाउने।
हजुर।
धेरै सेतोको लाग्छ,
ए सेतोले त्यो सुक्दैन सेतोले।
सेतोले सुक्दैन, सेतैकै चासो लाग्छ तर सेतै चाहिँ सुक्दैन है।
ए
ठुलो ठुलो गरिन्छ लाग्छ लान्छ नानी, सुकेको छैन।
अरू ग्रह दशा
सफलता सबैबाट साथ मिल्नेछ, सबैबाट शक्ति मिल्नेछ बाबु।
हजुर
पहिलो प्रथम कुललाई सेवा गर्नु, भगवान्भन्दा पहिला कुललाई सेवा गर्नु।
हजुर
भगवान् त अब जसको अङ्गमा पनि हुनुहुन्छ नि त, कुल भन्ने त आफ्नो साथमा मात्रै बस्नुहुन्छ, त्यही भएर कुललाई धेरै सेवा गर्ने भन्नुहुन्छ है।
हुनुहुन्छ हो
कुललाई धेरै सेवा गर्ने, पितृहरूलाई धोपधार गरिराख्ने है, पितृहरूलाई आशा मात्र नदेखाउने, आशा पुरा गर्ने है, आशा पुरा गर्ने। अलिकति छोटो मिठो झल्को मल्को अलिकति जेठो पुत्रको कबुल भेटिएको हुनाले अब पहिलोचोटि मैले हेरिदिएको हो होइन, पहिलोचोटि हेरेको छु कि मैले तिम्रो बाबु
पहिलाचोटि चाहिँ होइन भेटाएको।
हजुर पहिलाचोटि
पहिलोचोटि हेरेको छु। त्यसले गर्दाखेरि अलिकति कुलको भाकल पनि अब दुईवटा मेडो दिनु पर्यो कि, एउटा जेठो छोराको मेडो दिनु पर्यो, एउटा घरको आफ्नो कुलको
हजुर
त्यही भएर त उति तङ्ग भङ्ग भएको त्यही होला के।
दिन पर्यो है। तङ्गभङ्ग त्यही भइराखेको छ। त्यति चढायो भने घन्टो भन्नला सत्य मात्र सत्य नै बोल्नु भएको छ।
चुरो बनाउनु हजुर।
त्यति पुरा गर्यो र तिमीले छैचुक्का तिमीले सबै कुरा बार बन्धन तिमीले चेक बार गर्यो, धर्म कर्ममा धेरै सेवा गर्यो, तिमी गर्यो भने तिमीलाई फेरि सोचेको काम पनि पुग्छ, गाडी घोडाको शुभ पनि रहन्छ, ज्यान जाने छैन। अरू त अब मैले बनाउने तनाउने त मैले पछि मैले मेरा भाँडा नचलाउँदै है बुहारीलाई बनाउनु पर्छ र हात गोडामा अब गर छ, गर शान्ति गर्नुपर्छ, तिनी हातले गर
त्यसलाई पनि गर शान्ति गर।
भनेपछि कहिले गर्ने कस्तो कस्तो
थाप्नुपर्छ।
अब अहिले त्यो त अहिले
अब हुन्छ?
अब अहिले त अब साउनको अब बल्ल गयो, अब गरेपछि अब भदौ लाग्ला, असोज लाग्ला, कार्तिक लाग्ला, मङ्सिर लाग्ला,
हजुर ए
त्यहाँबाट बल्ल
अनि त्यस्तो मेढो चढाउनु भने कस्तो एउटा पाठा एउटा दाइको नाममा पाठा चढाउनु पर्यो, एउटा घर शान्तिको बुवा मम्मीले आएर गर्नु पर्यो त्यो,
पाठै चढाइदिनु पर्यो बाबा मम्मीले, गरिदिनु पर्यो।
यादवको
मेरा
अनि
नामबाट।
छोराहरूलाई राम्रो होस्, चोटपटक कुनै नलागोस्।
राम्रो होस् भनेर।
मेरा चार छोराछोरी, छोरा चारवटै
हजुर 6 महिना छोराछोरी,
छ महिना भनौँ, अब छोरैको दिनुपर्छ, छोरीको नाममा दिनु भएन है।
छोरा 4 जना। हजुर
फेरि कुलको भाकल भएपछि छोरीको नाममा दिनु भएन, मेरा छोराको नाममा, मेरो जेठो छोरा भनेपछि सबैलाई पुग्छ।
त्यही त सबैलाई
सबैले पुग्छ। एउटा घरको तर्फबाट गर्नु पर्यो, दुईवटा मेढो चढाउनु पर्यो, एउटा छोराको नाममा र अर्को घरको परिवार फ्यामिलीको लागि।
दुईवटा घरको अब पाठै दिए पनि भयो, भाले दिए पनि भयो, जे दिए पनि दिन पर्यो है,
दिए पनि
सके कालो पाखा त्यही
कस्तो ए
त्यही भयो।
भए राम्रो भयो।
मङ्सिरमा हो कि जैला दिए पनि हुन्छ कि जैला दिए पनि कुललाई हुन पर्यो।
जहिला दिए पनि भयो आफ्नो, तर बाबा मम्मीले आफ्ना पितृलाई सम्झेर मेरो जेठो छोराको हजुरले दिएको सन्तान हो, यो सन्तानको फल हजुरले खानु पर्छ सबै हुन्छ।
हजुर
सबै जान परिवार एउटै ठाउँमा हुन्छ, एउटै मन हुन्छ, एउटै साथ हुन्छ, हो कि होइन?
हजुर।
सबै भगवान्को कुलाइनी सबै मिलेर फेरि जुटाएर राखिदिनुहुन्छ के भगवान्ले है। त्यही हो, बाबु नानीलाई बनाउनु पर्छ। नाग छन्, जोर नाग छन्, नागले बच्चा बच्ची बस्न पनि दिने छैनन् र बोक्न पनि लगभग भन्ने छैन। पिठीमा दाहिने पिठीमा ठ्याक्कै छ, शत्रु पनि लागेको छ।
अनि शत्रु पनि बहुत लागेछन् नि।
शत्रु त भनौँ होइन र, शत्रु त भनौँ, शत्रु त को हो को हो, शत्रुै भयो, को हो को हो होइन, कता हो कता हो, आवाजै कता हो, त्यो मैले पछि गरिदिनु है।
गरेको खाएको डाँड मानेपछि शत्रु त हो त्यही को हो को हो कता हो कता हो को हो को कहाँ हो कहाँ आइदिन नि कुरा फेरि अलिक गरौँला।
हस् भयो है। सो सुन्नुभयो नि तपाईँले के के भन्नुभयो फुपूले है। धेरै दुश्मनहरू छन् है, दुश्मनले अगाडि बढ्न दिँदैनन्। अनि सीतालाई के अरे कप्ट्या छ के भन्यो नि, ए नागले अनि घेर्या छ, त्यो पनि बनाउनु पर्छ भन्नुभएको छ। मलाई फलामले पनि सुक्दैन रे होइन, त्यो पनि गएर शान्ति गर्नुपर्छ रे होइन, धेरै दुश्मनहरू छन् रे होइन, अब सबै बनाउनु पर्छ रे। दुश्मन त होलान् होइन, अब कति होलान् कति होइन त्यो त भन्नै पर्दैन होइन, ठिकै छ। अब त्यो बनाएपछि सब ठिक हुन्छ अरे होइन। तिम्रो त सबै पुऱ्याउनु भयो नि, सबै पुग्यो नि, कम्मर खान्छ यस्तो उस्तो रिसाउने बानी गाइस हेर्नुहोस् है, एकदम धेरै रिसाउने रहेछौ, मुखमा जे आयो त्यही बोल्ने रहेछौ भने त्यो राइट हो होइन, अलिकति कम गर्न पर्यो त्यो पनि भन्नुभएको छ होइन, बुझ्यो नि, सब कुरा ठिक हुन्छ। अलिकति त्यो चडङ्ग रिसाउने बानी भएन, मुखमा जे आयो त्यही बोल्न भएन। काँसो पनि लागिरहेछ, काँसो अहिले भर्खरबाट लाग्यो त काँसो त के हो। ल ठिक छ, अब हामी एकछिन बस्छौँ, फुपूहरूसँग कुराकानी गर्छौँ होइन, के कसो। हेर्नुहोस् है हामीले खाना खाँदैछौँ।
अब खानु त अलि खानु जस्तो भयो नि भयो।
हेर्नुहोस् त हाम्रो दिदीले कडाइमा फुपूले खाना खाँदै हुनुहुन्छ। अनि उतातिर खाना, मैले चाहिँ खाना खाएर भ्याएँ, मेरो हरेक भिडियोमा मैले खाना खाइसकेको मात्र भन्नुहुन्छ, आफै खाएको कहिले बनाएको आउँदै फाजुलेर मैले खाइसकेको छु। यता बसिरहनु भएको छ, अरूले चाहिँ खाइरहनु भएको छ फुपूहरूले है, ऊ
हामीले
गइन मैले भने त होइन,
दिदीले पारी। अनि आजको खाना कस्तो भयो फुपू दिदीहरू?
एकदम ठिक ठिक।
एकदम ठिक छ नि?
कान्छे फुपूले पकाएको होइन, बहिनीले पकाएको हो।
त्यसै भएकै होला है।
मिठो छ एकदम एकदम मस्त खाइयो है। सो अहिले चाहिँ हामी अब छुट्टिन लाग्यौँ है। फुपूहरू अनि फुपूहरू चाहिँ यहीँ बस्नुहुन्छ अरे, दिदी फुपू यहीँ बस्नुहुन्छ, जाने सीता र म मात्रै हो है। अनि त्यही भएर अहिले उहाँहरू चाहिँ बजार जान लाग्नु भएको छ, हामी चाहिँ घर जान लाग्छौँ फेरि। ल राम्रोसँग जानुहोस् है त फेरि है। ल राम्रोसँग जानु होला। ल आउनुहोस् न, उता अटो छ, उता अटोतिर बस्नुहोस्। सिउ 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 बाबु आउनुहोस्, अटोमा बसिहाल्ने हो क्या। ल अब चाहिँ हामी दुईवटा मात्र जाने हो, सीतली र म। ल अटोमा बस्नुहोस्, तपाईँहरू बजारतिर लाग्नुहोस्, अनि हामी चाहिँ अब घरतिर जान्छौँ सीता र म है। ल भान्जी बाबाई, ल भोलि बिहान आउनु ल फुपूहरू है। चलो हुन्छ ल, अब सीताजी र म त जान्छौँ। ल हुन्छ, हामी आउँछौँ अब।
बस्ने समय त्यस्तै त भइगयो।
के गर्ने अब, केही छैन, फेरि फेरि त बस्छौँ र हामी होइन र। अलि यता साइडमा आउनु, अलिकति बाइक हुन्छ हिँड्दा। अब पहिला त बाइक थियो र बाइकमा हिँड्दा पसिन्छ, अब बाइक छैन, बसमा झरेर अब फेरि पसिन्छ, आउँछौँ हामी, त्यस्तो बात होइन है। ल राम्रोसँग जानुहोस् है, राम्रोसँग जानु होला। ल ल हुन्छ, बाबाई भान्जी, बाबाई। ल अब हामी जान्छौँ है। उठ उठ उठ, कहाँ बस्यो यहाँतिर? सो अहिले चाहिँ हामी फुपूहरूलाई बजारतिर पठाएर एकछिन बसिरहेछौँ, एकछिनमा हामी पनि जान्छौँ है होइन। पुरै सुतेर मकै खाइरहेछन् यिनले चाहिँ। कस्तो लाग्यो आज फुपू घर आएर होइन? धेरै कुराहरू जानियो होइन, फुपूले धेरै कुरा थाहा भयो फुपूले भनेर। अनि कस्तो लागिरह मनमा केही कुराहरू लाग्न सक्छ, के कुरा लाग्यो तिमीलाई? नरमाइलो। के कुरामा नरमाइलो लाग्यो? के कुरा भन न, भन न। के लाज कि नाङ्गै छौ र तिमी, लाज नलाग्यो। सो गाइस हामी चाहिँ घर आइसक्यौँ है। हेर्नुहोस् त घर, अब हामीले यो अब घरको काम गर्नुपर्छ। हेर्नु अब मकै भाँचेर भ्याएको थियौँ, मकैहरू त्यो पोक्सर खसाल्नु पर्छ होइन। अब या यस्तो चिरिट्ट परेको यता यता हेरिदिउँ न, एकैछिन यता हेरिदिउँ त। अनि अब हामीले घरको काम गर्छौँ होइन, मकै खोसाल्छौँ अहिलेको लागि। अब गाइज च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले च्यानल सब्सक्राइब गरेर जोड्नु होला अहिलेको लागि। ल गाइज ल बाबाई भनिदिउँ न त। ल बाबाई भनिदिउँ न।
के हो के?